दुःख पाइयो धेरै। मेरो जन्मै म सुकुम्बासी हुँ, मेरा बाबुको छैन।
नाम त सुरवीर हो, पुरा नाम सुरवीर तिवारी, तर जिन्दगीको सुर र ताल कति मिल्यो? आफूले कटाएका लगभग 31,000 भन्दा बढी दिनहरू अर्थात् 86 वर्ष अघिका दिनहरू सम्झँदा सुरवीरले के सोच्छन्, उनको अनुहारले पनि अहिले पनि प्रष्ट भन्छ, दुःख। अनि सुरवीरका आँखा रसाउँछन्, गला अवरुद्ध हुन्छ।
11 वर्षको हुँदा बुवा बित्नुभयो, 13 वर्षको हुँदा आमा बित्नुभयो, त्यहाँबाट मेरो कोही भएन। त्यस्तै त्यस्तै गर्दै दुःख पाउँदै अब मेरा बाबुको जग्गा थिएन म जन्मिँदा, अब हजुरबाको मलाई उति थाहा पनि भएन। नातिहरूले पढे, नातिहरूले केही गर्लान् नभए गर्छन् होला भन्दै थिएँ, यस्तो बिचल्ने भए।
मुजा परेका गाला, परेलीले साछारेका आँखा, 24 घण्टा लट्ठीको सहारा, शिरमा ढाका टोपी, टोपीले छोप्न नसकेर देखिएका सेतै कपाल। वैशाख 19 गतेको एक बिहान सरकारले चलाएको डोजरले उठीबास बनेपछि होटलको सहारामा भेटिएका सुरवीर आफ्ना विगत सम्झियो कि मात्र आँसु खसालिरहन्छन्। 24 वर्षदेखि टाउको ओताउँदै आएको मनोहरा सुकुम्बासी बस्तीमा वैशाख 13 गते डोजर चल्यो। उनी यसो बस्तीमा बस्न कसरी पुगे त्यसको लामै दुःखको श्रृङ्खला छ उनीसँग। डोजर चलेपछि सरकारले बसाउन लगेको गङ्गोबो स्थित एक होटलमा 2 हप्ता बिताएपछि उनी अहिले रानीवन स्थित अपार्टमेन्टमा पुर्याइएका छन्। सुरवीरलाई जिन्दगीसँग कति गुनासो होला उनले थाम्न नसकेका मनलाई मात्र थाहा छ। अहिले आफैले भोट हाली पठाएका सांसदसँग गुनासो छ। आफ्नै हात काटी लगिएको जस्तो भएको छ। आफैले भोट हालेका सांसद राजीव खत्रीले फोन नउठाएपछि उनको गुनासो छ।
फोन गरे राजीव खत्रीले, हामीले जिताएको नेताले फोनै उठाएन। अनि कतिचोटि गर्दा नि फोन उठाएन। अनि स्वर्णिम अक्लेले त्यो अर्थमन्त्रीले उठाउनुभयो। अनि उहाँले त्यो हाम्रो पार्टीभित्र त्यो सरसल्लाह केही भएको छैन, अब कहाँबाट त्यस्तो भयो, म गृह मन्त्रालयमा बुझ्छु भन्नुभएको छ। त्यहाँबाट के बुझ्नुभयो, यता फोन गर्नु भएन।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनसँग उनको गुनासो छ। व्यवस्थापन नगरी किन बस्तीबाट लखटियो उनको प्रश्न छ। उनको माग पनि छ, मलाई पनि आकाश र जमिनको अधिकार देऊ। उनले यो संसारमा जिउन थालेको 86 वर्ष भयो। थाहा पाउने भएपछि आफ्नो नाममा कतै घर जग्गा भएको उनलाई थाहा छैन। सुरवीर 11 वर्ष हुँदा उनका बुबाले संसार छाडे। 13 वर्ष हुँदा आमाले पनि उनलाई छाडेर एक्लै बनाइदिइन्। अनि उनी कहाँ कहाँ मात्र भौतारिएनन्, के के मात्र गरेनन्। आज सम्झँदा पनि उनका आँसु रोकिँदैनन्। ताप्लेजुङमा जन्मिए उनी सुख खोज्दै झापा झरे। सुकुम्बासीलाई यहाँ पनि के सुख हुन्थ्यो र? उस्तै दुःख, उस्तै हैरानी। गोठाला बसेको घरबाट धेरै केटाकेटी भए भनेर निकालिदिएको सम्झन्छन् उनी।
मेरा बाबु बित्नुभयो, म 13 वर्षको हुँदा आमा, अनि म एक्लो भएँ। कता कता डुलेँ, कता बसेँ, कता के गरेँ, त्यस्तै हुँदै हुँदै अनि कति ठाउँ बसाइँ सरियो, कति ठाउँ हिँड्यो। मेरो अहिले त्यो मनोहराको घडेरी 175 पालाको घडेरी हो त्यो। ताप्लेजुङबाट अनि झापा आएँ, झापा आएर अनि बस सानो घर जम गरियो। अनि एउटाको ग्वालीमा 5-6 महिना बस्यो, त्यहाँबाट यहाँ फोहोर भयो, त्यता केटाकेटी धेरै के के भन्ने, त्यहाँबाट निकाल्ने, फेरि अर्काको ग्वालीमा गयो, त्यसो गर्दै गर्दै।
सुख खोजेकै झापामा दैनिक बिताउन कठिन बनेपछि 2050 सालमा उनी काठमाडौँ हिँडे। गलैँचा कारखानामा काम खोज्दै गलैँचा कारखानामा काम गरे, तर परिवार झापामै थियो। उनीहरूलाई काठमाडौँ ल्याउने गाडी भाडा समेत थिएन उनीसँग। त्यसपछि छोरालाई कारखानामा धरोटीमा राखे। 3000 रुपैयाँ मागे। झापा गए, परिवार लिएर आए अनि वर्षौँ गलैँचामा काम गरी बिताए। काठमाडौँ त झन् सजिलो छँदै थिएन। काम गरेकै कारखाना बन्द भयो। त्यसपछि भोकमारी समेत उनले झेल्नु परेको छ। चाउचाउ खुवाउँदै बच्चाहरूलाई भुलाएका दिन अहिले पनि सुरवीरले ताजै सुनाउँछन्।
50 सालमा कारखाना काठमाडौँ गलैँचा कारखाना छ अरे, त्यहाँ गएर चाहिँ बस्नु भनेर आयौँ। आउँदाखेरि गलैँचा कारखानाको साहुलाई 3000 रुपियाँ मागे, धलौटी छोरो र म आएको थियौँ, अलिक ठुलो छोरालाई, त्यसलाई त्यहाँ धलौटी राखेर अनि 3000 रुपियाँ लिएर गएँ। अनि त्यहाँबाट परिवार ल्याएँ, अनि बच्चाहरूलाई गलैँचा बन्न ती 6 महिना सिकाउँदो रहेछ त्यसै फुकटियामा भात दिएर। अनि 3 जना मात्रै भयो गलैँचा बन्न, मसिनालाई दिएन, हुँदैन भनेर, 14 वर्षमा निकालेर हुँदैन भनेर। अनि त्यसरी गलैँचा बनेर वर्षौँ बिताइयो। भनेको बेला पैसा नदिने, फेरि मेरै पालामा चाहिँ गलैँचा कारखाना बन्द भएको भनौँ, धागो नआउने भनेको बेला जेठमा लगाएको तान भदौमा मात्रै चाहिँ सिद्धिएको थियो। अनि त्यहाँदेखि भोकले मर्न आँटेर चाउचाउहरू ल्याउँदै बच्चाहरूलाई खुवाउँदै के गर्दै गर्दा गर्दा 2700 त्यो रासिन पसलको ऋण भएछ। राति मध्यरातमा पुलिसहरू आएको दाउले, अनि पुलिसहरू आएर त्यहाँ हेरफेर गरेपछि अनि परिवार सबै उठाएर देखाएपछि यत्रो परिवार भएको मान्छेहरूलाई गाडी चाहिँदो रहेछ, सडक चाहिँदो रहेछ भाग्नलाई, यो भाग्छ भने त्यसो गरी तैँले भनेर त्यो साहुलाई नै बेसरी गाडी भयो।
सुरवीर त सुकुम्बासी नै थिए, जाने ठाउँ कहीँ थिएन। 2053 सालमा नै उनलाई तत्कालीन सरकारले सुकुम्बासीको प्रमाणित गरिदिएको थियो। बस्नका लागि जग्गा दिन भनेको थियो। त्यही कागजातका भरमा उनी 2059 सालमा मनोरमा टहरो बनाई बसेका थिए, अरूले जस्तै।
मलाई अब प्रेसर, सुगर, पिसाबको बिमार छ। पिसाब आयो है भनेपछि गई गएन भने मेरो लुगामा पिसाब हुन्छ, मेरो पछि दुख्छ, म बाँचेको केही न केही हुन्छ। त्यहाँदेखि फेरि कहीँ सुगर छ, प्रेसर छ।
मनोरमा कालीमाटी सब्जी बजार सार्ने भनेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले त्यस ठाउँमा शिलान्यास गरेका थिए। थप ऐलानी जग्गा पनि आएको थियो। त्यसमै सुकुम्बासीले टहरा बनाए। सुरवीरले पनि रातारात टहरा बनाई त्यहीँ बसेका थिए।
59 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि त्यो मनोरमा कालीमाटीको सब्जी बजार सार्ने भनेर त्यहाँ शिलान्यास गर्दाखेरि सबै अहिले नै जग्गा निस्क्यो। निस्केपछि यो 75 जिल्लाको मान्छे काठमाडौँमै रहेछ, कहाँ कहाँ थियो पनि। रातभरि घर बनाएर, रातभरि कटेरा हालेर, रातभरि गरे सबैले। अनि हामीले पनि मरितरी कटेरा हाल्यौँ। अनि त्यसो गरेर अनि त्यहाँदेखि बसेको 59 सालदेखि बसे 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 अहिले त्यत्रो त्यत्रो वर्षपछि उठाउँछ भन्ने जसो नथिएन। अब
उनलाई उठाउँछ भन्ने लागेको थिएन। खोला किनारबाट 100 मिटरभन्दा पनि भित्र उनको टहरा थियो। लाल पूर्जा पाउने आशामा थुप्रै फर्महरू उनले भरेका छन्, तर हातमा लाल पूर्जाभन्दा पहिले बस्तीमा डोजर पुग्यो। 21 वर्षदेखि बस्दै आएको बस्ती क्षणभरमै भग्नावशेषमा परिणत भयो। सुरवीर फेरि जग्गाको अधिकारविहीन भएका छन्। उनलाई कुनै अपार्टमेन्टमा गएर बस्न त मन छैन, तर नबसी पनि भएको छैन। वर्षौंदेखि जग्गाको अधिकार पाउन आशामै बसेका उनी अहिले पनि बालेन सरकारसँग केही आशा गरेका छन् जग्गा पाउने। उनी भन्छन्, यो सरकारले मर्ने बेला एक मुठी भए पनि माटो दियोस्।
मलाई बसोबास गराइदियोस्, मलाई अपार्टमेन्ट यस्तो ठाउँमा काहीँ मलाई नपठाओस्, मेरो परिवार ठुलो छ, मेरो परिवार आँट्दैन, मलाई आकाश जमिनको एउटा अधिकार, मलाई नेपालमै जन्मेर यति बुढो भएँ, मलाई माटो अरू सबै आँट्दा मलाई किन नअटाउने, म मात्रै नभएर भूमिहीन कति छन् तिनीहरूलाई अधिकार, माटोको अधिकार, जमिनको अधिकार, आकाश र पतालको अधिकार हामीले पनि पाऊँ, हामीलाई जग्गा दिएर लाल पूर्जा दिनुपर्छ सरकारले, मेरो भनाइ।